हेलो नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ न्यू डे न्यू भिडियो सुरुवात भइसकेको छु। म चाहिँ संसारमा जरुरी संसारमा आशा गर्दछु होइन। म चाहिँ आज बिहान बिहान भिडियो स्टार्ट गरिसकेँ। अनि अहिले चाहिँ म चाहिँ के गर्दैछु भने त म चाहिँ अहिले बारीमा तरकारी टिप्न जानु लाग्यो होइन। अनि मम्मी टिप्दै हुनुहुन्छ, अनि म चाहिँ लिन जानु लाग्यो। अनि ढेँडो चाहिँ हामीले हिजो अस्ति टिपिसक्यो, फेरि अलि अलि त्यो सानो सानो थियो नि त, त्यो छोडेको थियो। अनि त्यही टिप्न जान लागेको छु। अनि म चाहिँ के तरकारी भने चाहिँ मजाले देखाउने छु। हजुर चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ होइन बारीमा हो अहिले। अनि यहाँ चाहिँ मम्मीले घेरामा टिप्नु भइसकेको छ है। घेरामा चाहिँ देख्न सक्नुहुन्छ अब त्यस्तो लोकल घेराम्लो हो क्या, लोकल घेराम्लो है, यस्तो लामो लामो छ। यहाँ चाहिँ लौका टिप्नु लामो मम्मीले नि त हाम्रो यस्तो खतरा लौका नि त। ल यहाँ चाहिँ मम्मीले लौका टिप्नु भयो।
अलि मान्छे होचो भएर है लौका माथि माथि छ, टिप्न गाह्रो छ। अब के गर्ने, किसानी भएपछि
म अलि बन्ने बेसी छु भन्नु न।
अब किसानी भएपछि अब टिप्नै पर्यो, जसरी पनि गर्नै पर्यो। हाम्रो त यही हो पेसै, यही हो किसानी हो हजुर।
भयो, म त मन पर्दैन, म लिनु लौका।
झोला फकाउनु।
बा म अर्को बाली ल्याउँछु नि त।
बाल्टी आएको चिल्लो छ कि त्यही।
हामी चाहिँ झोलामा हाल्थ्यौँ है, बिस्तारै हाल्नु, फेरि दाग लाग्छ फेरि। ल बाबाले चाहिँ सफा गर्नुभयो, यस्तो राम्रो बनाउनु सफा गरेर। यहाँ चाहिँ ओहो घेरा त मलाई ए लौकाको त मलाई गन्धै मन पर्दैन क्या। मलाई त मनपर्ने मान्छेलाई त मनपर्छ होला नि,
दाग लागिसक्यो।
तर मलाई चाहिँ मन पर्दैन। होइन यो चाहिँ पुन्टे लौका फले। यस्तो हुन्छ नि त, यस्तो झर्छ नि त लौका, त्यो बिस्तारै राख्नुपर्छ नि त। त्यो त छैन होला। होइन कत्रो कत्रोबाट झ्याङ्नु भएको, धेरै फलेर रहेछ त लौका त। यसो हामी यता चाहिँ घेराम्लोको बुट्टा है, हामी मम्मी र मैले लगाएको थियौँ। यो चाहिँ पानीले गर्दाखेरि हेर्नु त बोट झ्याङ्गिनै पाएन अहिलेसम्म। यो चाहिँ लौका चाहिँ कस्तो राम्रो भएको छ हजुर। यो चाहिँ यसो सफा गर्नुभएको छ बाबाले। यता त छैन, पुरै छिङे छिङा मात्रै लागेको लौकाको। हाम्रो चाहिँ यस्तै छ बारी। यो त कस्तो ठुलो रहेछ त।
यत्रो यत्रै भयो वेट आउँछ।
यहाँ चाहिँ म पुरै बारीमा चाहिँ यहाँ चाहिँ मकै र बोडी छ, लामो खालको बोडी। यहाँ चाहिँ काट्न नसकेर राटा राटा बनाउनु भयो।
हँसिया फेरि कस्तो
त्यति भइसक्यो हाम्रो।
गरौँ है।
गरौँ यसमा त कति 3 किलो 4 किलो हो क्या हो, 4 किलो पनि बढी हो क्या हो, गरौँ हो। यहाँ चाहिँ हाम्रो अम्बाको बोट थियो, अम्बाको बोटै भाँचिहाल्यो।
काँक्रो भएन, काँक्रो नि भएन।
तपाईँहरू काँक्रो टिप्दा पुरै छोड्नु हुँदो रहेछ त खेतमा, अनि पुरै छिपेर जान्छ त। पुरै लौका है माथि टुप्पो टुप्पोसम्म छ। मम्मी अट्दैन होला हौ। ए मलाई ढाडमा पकाइदिनु त। म चाहिँ पुरा होइन लौकाको भारी बोकेर बसियो।
खाएन।
यति नै हो। हिजो कि अस्ति भर्खर टिपेँ। उयो माथिको माथिल्लो गरामा छ। यो दिन त न्युरो पनि फेरि झर्छ। यहाँ चाहिँ बोडी लगायो फेरि। यसमा चाहिँ हाम्रो धेरै जसो चाहिँ तपाईँको भन्छ मकै र बोडी लगायो, किनकि हाम्रो बस्तु छ नि त। मैले ग्यास सानो बनाएको छु भातको। त्यहाँबाट टिप्दै हुनुहुन्छ मम्मी। लौकाको फुल फुल राख, सेतो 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 यो सेतो सेतो पुरै।
यहाँ त एउटै रहेछ, त्यो त सानो।
उस्तो पनि अलिक सानो हुन्छ।
ले
हेर्नु त करेलाको बोट पनि देखाउनु न। करेला चाहिँ हामीले चाहिँ यसपालि जमाएको है, एक पत्ता लिएर जमाएको त सब फल्दै ऊ नै भएन कि, उम्रिँदै उम्रेन कि। अनि हाम्रो बिरुवा ल्याएर उ गरेको थियौँ है एउटा। मम्मी त्यो डन्ठी मात्रै भएको भए नि सर्छ होला त हो,
बाउले उखालिदिए त।
सर्छ नि नि, त्यस्तो उखालेर फ्यालिदिनु भएर। हेर्नु त करेला फुल फुले यस यहाँ चाहिँ फलिसकेको छ।
सानो लौका। को कोलाई मनपर्छ लौका कमेन्ट गर्नु होला। लौका र करेला। म चाहिँ हाम्रो घरमा भएको यो गिरामला लौका करकल, यो करकल के भन्छ अरे यसलाई, करेला चाहिँ मलाई एउटा मन पर्दैन।